त्यसलाई ड्याङ ड्याङ पारेर गोली ठोकेर त्यसलाई पनि मारेर त्यसलाई अझ त्यसलाई त्यो काटेर त्यसलाई नुन खोर्सानी।
यो
अरूको आहारा बन्नको लागि कुनै आमा बाबुले नजन्माउन्, यही हो। बरु सन्तानै जन्माउन रोक लगाइयोस्।
राति हिँड्न पनि डरमर्दो छ अहिले। अब लुटपाट त्यत्तिकै छ, बलात्कारी त्यत्तिकै छ।
बालिकाको के दोष थियो? 16 वर्षको बच्चा त हुन्छ बिचरा। गर्ने हामीले कहिले चाहिँ सुरक्षित छौँ भनेर महसुस गर्ने? एउटा ड्याङ ड्याङ लगेर यिनीहरूलाई पनि जहाँ यिनीलाई मारेको छ नि त्यहीँनिर लगेर गोली ठोकेर मारियोस् क्या। हजुरहरू सबैजनाले हाम्रो इनिसा विक नानुको बारेमा त सुन्नु नै भइहाल्यो, देख्नु नै भयो। कतिजनाले त न्युजहरू पनि आइरहेको छ र उहाँलाई चाहिँ प्रेमीले बलात्कार गरेर मारियो भन्ने खालको न्युज आइरहेको छ। अझै पनि हाम्रो देशमा कति चाहिँ छोरी चेलीहरू यस्ता बालिकाहरू बलात्कृत भएर मर्नुपर्ने हो। कहिलेसम्म यस्तो हुन्छ हाम्रो देशमा? कहिले कहिले चाहिँ न्याय पाउने? कहिले चाहिँ हाम्रा छोरी चेलीहरू, हाम्रा दिदीबहिनीहरू सुरक्षित भएको महसुस गर्ने? हामीले कहिले चाहिँ सुरक्षित छौँ भनेर महसुस गर्ने? एउटा बालिकालाई त्यसरी मारियो, हाम्रो देशमा कहिले आउने फाँसीको सजाय? कहिले हुने? त्यस्तो बलात्कार गरेर मार्नेलाई त फाँसीको सजाय हुनुपर्ने हो, यस्तो निर्दोषहरूलाई मार्नेलाई त फाँसीको सजाय हुनुपर्ने हो। अब आउने सरकारले चाहिँ फाँसीको सजाय दियोस् होइन, फाँसी नै दियोस्। अरू अरू देशमा पनि फाँसी छ, त्यही भएर अरू देशको मान्छेहरू अलि डराउँछन् होला। तर हाम्रो देशमा चाहिँ यति धेरै निर्मला पन्तलाई मारियो, अहिलेसम्म दोषी को हो नै थाहा छैन। कति चेलीहरू मारिए। फेरि सुर्खेतमा 16 वर्षकी इनिसा विकलाई यसरी प्रेमीद्वारा मारियो भनेको छ होइन, त्यस्तो भएको छ।
यिनी सबैको
यस्ता
जबसम्म यिनीहरूले होइन, जबसम्म कानुन राम्रो कानुन बन्दैन तबसम्म यिनीहरूमा अझै आत्मबल बढिरहन्छ कि हामीहरूलाई पक्रिने रहेन रहेछन् या हामीले यस्तै गर्नुपर्ने रहेछ भनेर यिनीहरूको दिमागमै त्यस्तो कालो दाग बसिसकेको छ। त्यही भएर अब आउने सरकारले चाहिँ एकदम राम्रो तरिकाले सोचेर कानुन बनाएर कसैलाई हेर्दा या सोच्दा पनि ओहो मलाई यस्तो गर्छन् कि भन्ने तरिकाको त्रास चाहिँ हुनुपर्छ। नत्र भने एउटा आमाको कोख रित्याउनु भनेको त सानो कुरो होइन नि यार। त्यो पनि जङ्गलमा लगेर साथीहरू को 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 लगेर त्यस्तो भन्ने न्युज आइरह, त्यो सुन्दा त एकदम मनै भावुक हुन्छ। अब यिनीहरूलाई आत्मबल हामीले नै बढाएको हो कि जस्तो लाग्छ यो सरकारले नै, किनभने कानुन छैन, केही छैन, प्रमाण जुटाउनु पर्यो, उनीहरूलाई पक्र्नु पर्यो, फाँसी लाउनु पर्यो र पो अनि अरू पनि हुन्छ त, सबैले न्याय पाउँछन् त। अब यो पहिलाको पनि त्यत्तिकै त्यत्तिकै भयो, न्युज आउँछ एक दुई दिन अफवाह हुन्छ, न्युज आउँछ, अब सोसियल मिडियाले दबाइन्छ।
यहाँ त दबाइन्छ क्या, दबाइन्छ। अहिले पनि न्युज आइरहेको छ, सायद त्यो फेक हो कि के हो थाहा छैन। के अरे मुख्यमन्त्रीको चाहिँ दबाब छ सब लिनको लागि भन्ने हो, त्यस्तो पनि आइरहेको छ। त्यो के हो थाहा भएन। उहाँको परिवारलाई कस्तो भइरहेको होला, के त्यो आमालाई के बितिरहेको होला, त्यो बाउलाई के बितिरहेको होला, त्यस्ता त्यो परिवारलाई के भइरहेको होला। यो पुरै अबको सरकारले चाहिँ निर्मला पन्तले त अहिलेसम्म न्याय पाइनन्, अब इनिसा विकले पनि न्याय पाइनन् भने चाहिँ यो नयाँ आएको सरकारबाट पनि हामीले के आश गर्ने? तर हत्यारालाई चाहिँ फाँसीको नै सजाय तोकियोस् के नेपालमा, त्यस्तो फाँसीको सजाय नै तोकियोस्, त्यही हो सबैजनाको माग नै त्यही होस्, फाँसीको सजाय होस्।
हत्यारालाई फाँसीको सजाय हुनुपर्छ।
यो इनिसा विक नानु यो बच्चालाई बलात्कार गरी गरी मार्ने यस्ता यी
यो यस्तो यस्तो यो गिरोहहरू धेरै नै छन् के।
राक्षसहरू यिनीलाई चाहिँ फाँसीको सजाय होस्, मारियोस् यिनीहरूलाई होइन, यिनीहरूलाई मारियोस्, सिधै सिधै मारियोस् क्या, ड्याङ ड्याङ लगेर यिनीहरूलाई पनि जहाँ यिनीलाई मारेको छ नि त्यहीँनिर लगेर गोली ठोकेर मारियोस् क्या, यस्ता राक्षसहरूलाई मारियोस्।
जबसम्म यो कानुन राम्रो बन्दैन तबसम्म त यो यस्तो त रोकिन्छ जस्तो चाहिँ लाग्दैन, किनभने अब त सेफै हुन छोड्यो कि नेपाल त एकदम सेफ भन्ने छ नि त। अब खोइ त अनि कताबाट सेफ भयो त? राति हिँड्न पनि डरमर्दो छ अहिले। अब लुटपाट त्यत्तिकै छ, बलात्कारी त्यत्तिकै छ, न्युज आइरहन्छ, सोसियल मिडियामा सबैले हालिरहेको छ। यो न्युज यस्तो भन्ने पनि छ, त्यत्तिकै दबाइन्छ यो न्युज, त्यत्तिकै दबाइन्छ, कोही बोल्दैनन् पनि, केही हुँदैन पनि। यो न्याय चाहिँ दिनुपर्छ सरकार, यो अब आउने सरकारले चाहिँ न्याय दिनुपर्छ। यो
सरकारले, प्रहरी प्रशासनले सबैजना भएर के अरे छानबिन होस्, कुरा नलुकाइयोस्, दबाबमा नपारियोस् परिवारलाई होइन। यी नानुलाई चाहिँ न्याय दिनै पर्छ होइन। सरकारले या के अरे उता प्रहरी प्रशासनबाट, सरकारबाट होइन, निष्पक्ष रूपमा न्याय मिलोस्, दोषीलाई कारबाही होस्, कडाभन्दा कडा कारबाही होस्।
प्रशासन
अझ म त भन्छु फाँसी नै होस्, त्यसलाई ड्याङ ड्याङ पारेर गोली ठोकेर त्यसलाई पनि मारेर, त्यसलाई अझ त्यसलाई त्यो काटेर त्यसलाई नुन खोर्सानी लगाएर अकारे पऱ्यो खोर्सानी दलेर त्यसलाई चाहिँ मार्न परोस्, त्यसलाई पनि त्यसै गरी छटपट्टै छटपट्टै त्यसलाई मार्न परोस्, त्यसलाई त्यस्तो सजाय दिन परोस् त्यसलाई, त्यो पापीलाई।
यो यहाँ त अझ दबाउने पनि पापी नै हो कि, त्यो दबाउँछन् नि जसले यो केस यताबाट यसो भनेर घुसखोरी, त्यसलाई पनि सजाय चाहिँ हुनुपर्छ। किनभने माथि आइपुग्दैन कि यो कहिले पनि, यो साधारण त मान्छेमै सीमित भएर त्यत्तिकै सकिन्छ यो। अब एक दुई दिन अब यत्तिकै भयो अनि यो सकिन्छ भन्ने हिसाब हुन्छ। यो
अब आउने सरकारले चाहिँ फाँसीको सजाय चाहिँ तोक्न पर्छ नि, तोक्न पर्छ, तोक्न पर्छ। फाँसीको सजाय होस्, त्यसलाई फाँसी होस्, एक दुईजनालाई फाँसी होस् न बलात्कार गरेर मार्नेलाई। त्यस पछाडि आफै छोरी चेली सुरक्षित हुन्छन् यार, सुरक्षित नै भएनन् के, कोही सुरक्षित छैनन् अहिले। ज्यानै मारिदिने, ज्यानै लिइदिने, ज्यानै लिइदिने। त्यो अबोध बालिकालाई, त्यो बालिकाको के दोष थियो?
खेलौना जस्तो सोचिरहेछ कि
16 वर्षको बच्चा त हुन्छ बिचरा, त्यस्तो बच्चालाई
उनीहरूलाई आश्वासन देखाएर त्यसो गरेर अब कसले हो कसो हो भन्ने पनि प्रमाण छ भने त अब सिधै एक्सन लिँदा पनि भयो नि त। अब यो त्यत्तिकै दबाउन खोजिरहेछ यो केस, अब पहिलेको जस्तो। अब यो यसरी त चल्दैन, यो नयाँ सरकारले चाहिँ अब लागू चाहिँ गर्नु पर्यो। अब यो कडा नियम बनाएपछि त सुरक्षित हुन्छन् सबैजना, यो कसैले केही गर्न नसक्ने हुन्छन्। अहिले त एक्लै हिँड्न पनि डरमर्दो छ, यो के भन्नु खै, यस्तो छ हाम्रो नेपालको हालत। अनि
दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारबाही होस् होइन। होइन भने अब जनता पनि लाटा छैनन्, सबै सडकमा उत्रिन।
एकदम म त भन्छु यो दबाउने पनि दोषी नै हो कि, त्यति नै अधिकार हुन्छ जति बलात्कारीको छ त्यति नै अधिकार हुन्छ यो दोषीको, यो लुकाउने दबाउनेको पनि।
होइन, पहिलाको सरकारले त पहिला निर्मला पन्त जस्ता कति छोरी चेली मारिए, दबायो दबायो दबायो। अब आउने सरकारमा त त्यस्तो नहोला, अब त न्याय, अब न्याय पाउँछिन् होला निशा बहिनीले, न्याय पाउन्, त्यही हो कि उनीलाई चाहिँ न्याय मिलोस्, उसको परिवारले न्याय पाओस्।
होइन त्यसमा अब आफ्नो
एउटा आमा बाउले आफ्नो सन्तान गुमाएका छन्, त्यस्ता कति आमा बाउहरू छन् आफ्नो सन्तान गुमाउने, अझै कतिले गुमाउनु पर्छ क्या। अब पनि त्यस्तै भयो भने कतिले गुमाउनु पर्छ। अब हाम्रो भर्खर भर्खर देशमा नयाँ सरकार बनेको छ, उहाँहरूबाट चाहिँ हामीले यो आश गरौँ कि हामी छोरी चेलीहरू, हाम्रा छोरी चेलीहरू हामीहरू सुरक्षित हुन सक्छौँ भन्ने सोचौँ हामीले होइन। दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, उम्किन नपाओस्, फुत्किन नपाओस्, कुनै पनि त्यो के अरे कसैले पनि उसलाई बचाउन नसकोस् क्या, कसैले पनि नसकोस्। उसले कसैलाई मारेको छ भने ऊ पनि मर्नै पर्छ क्या। उसलाई चाहिँ यस्तो सजाय होस् कि ऊ छटपट्टि छटपट्टि मृत्यु मागोस् क्या, त्यसले मृत्यु मागोस्।
होइन अरूको शरीर चाहिँ अब त्यस्तो खेलाउना जस्तो सोचेर होइन त्यस्तो गर्नेलाई त सजाय त हुनैपर्छ। त्यो यो यिनीहरूको अझै पनि आत्मबल अझै पनि बढिरह्यो होला, समात्दैनन् पक्र्दैनन्, अझै यसरी नै यसमै दलदलमै फस्दै जाने हुन् क्या यिनीहरूले। अरू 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 आमा बाबाहरूको छोरीहरूलाई पनि त्यही सोचेका हुन्छन्, यिनीहरूले हेर्ने नजरै यिनीहरूको दोषी छ कि, त्यही भएर यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ, फाँसी नै हुनुपर्छ भन्छु म त। यस्तो यो सुन्दा पनि यो पुरै जिरिङ्ग हुन्छ जिउ पनि, यो पहिलेदेखिको यो न्युजहरू। अब भोलि हाम्रा छोरीचेलीमाथि पनि त हुनसक्छ नि, हजुरकै अब यो सरकारकै यो हातमा छ कि यो कानुन।
कानुनको दायराभन्दा बाहिर कसैले पनि बचाउन पाउँदैन, कसैले पनि बचाउन पाउँदैन। त्यसलाई यस्तो सजाय होस् कि यसको यस्तो सजाय होस् कि उसले मृत्यु मागोस् तर मृत्यु पनि नपाओस् कि, छटपट्टि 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 त्यसले मृत्युको भिख माग्दा पनि त्यसले नपाउने गरी त्यसलाई त्यसरी चाहिँ त्यसलाई त्यस्तो सजाय होस्। पापी।
कत्रो आँट है मान्छेको त्यस्तो गरेर उम्किन पनि। यो त माथि भगवान्ले पनि हेरिरहेछन् भन्छन्, तर जति पाप गर त्यति नै उसले चाहिँ माथि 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 बढ्दै गइरहेछ। अब त्यसलाई त फाँसी चाहिँ हुनुपर्ने हो, त्यसलाई त्यहीँ दबाइरहेको छ अहिलेसम्म। अब त्यो पहिलेदेखिको अहिलेसम्म कोही बलात्कारीहरू यसरी पक्रियो भनेर न्युज पनि आएको छैन, त्यही मऱ्यो भनेर मात्रै सुनिन्छ, त्यत्तिकै त्यत्तिकै दबाइन्छ।
मरे, मारे, मारिए, यो मारियो, त्यो मारियो, यसरी मारियो, बलात्कार गरेर मार्यो,
यतिजना थिए, यस्तो कन्डिसन भयो, त्यो पनि सबै थाहा हुन्छ, तर को हो भन्ने चाहिँ थाहा हुन्न भनेपछि त यो त अचम्मै हुन्छ क्या यो।
यतिजनाले बलात्कार गरेर मारे।
त्यही भएर अब आउने सरकारलाई चाहिँ एकदम विनम्र अनुरोध छ कि एकदम राम्रो कानुन बनेर चाहिँ यो अब ओहो यो गर्दा त यो हुन्छ भनेर मान्छेमा डर पसोस् के, डरै छैन के कसैमा, केहीमा डरै छैन। जसले दिउँसै गएर कुटिदिरहेछ, बलात्कार गरिदिरहेछ, के गरिदिरहेछ, चोरी गरिरहेछन्, त्यत्तिकै त्यत्तिकै अब के भन्नु भन्ने साध्य छैन यहाँनिर। अब यो पहिला जे थियो त्यो सकिगयो। अब आउने सरकार चाहिँ अब हामीहरूले नै आफैले चुनेर, जेनजी जति पनि छन् तिनीहरूले चुनेर बनाएको सरकार हो। अब यो सरकारले चाहिँ एकदम निरन्तर रूपमा यस्तो गैर कानुनी गर्ने जति पनि छन् होइन, भ्रष्टाचारीहरू गर्ने जति पनि छन्, बलात्कार गर्ने जति पनि छन्, यिनीहरूलाई चाहिँ एकदम सरल आफ्नो घेरामा राखेर, नियन्त्रणमा राखेर के गर्ने हो, कसरी गर्ने हो।
अब यस्तो सधैँ यस्तो घटना घट्ने हो भने त अब त सन्तानै नजन्माए भयो कि, छोरी नै नजन्माए भयो। यस्ता यस्ता कुपुत्र छोरा जन्मिन्छन् भनेदेखि बरु कोखै बाँझो बसोस्, यस्ता छोरा पनि नजन्मिउन्, कसैका पनि नजन्मिउन्। यस्ता राक्षस छोरा जन्मिन्छन् भने चाहिँ कसैका छोरा पनि नजन्मिउन्, कसैका छोरी पनि नजन्मिउन्। यसरी मारिन्छन् भने चाहिँ कसैका छोराछोरी नै नजन्मिउन् के बरु। गति गरेर हुर्काएका हाम्रो सन्तान
ती बुवा मम्मीको पनि त केही सपना हुन्छ कि
बरु बलात्कारीलाई होइन फाँसीको सजाय दिन सकिँदैन, उनीहरूलाई कडाभन्दा कडा कारबाही गर्न सकिँदैन भनेदेखि बरु कसैले बच्चा नै नजन्माउन् क्या, कसैले नजन्माउनु, यस्ता राक्षस छोरा कसैका नजन्मिउन् र बरु मर्नको लागि, मार्नको लागि, अरूलाई आहारा बनाउनको लागि कसैले पनि छोरी नजन्माउन्।
अब चाहिँ यस्तो न्युजहरू सुन्नु नपरोस्। यस्तो न्युजले
सरकारले चाहिँ छानबिन गरेर कडाभन्दा कडा अबको सरकारले प्लिज फाँसीको सजाय ल्याउनु होला एकदमै यो बलात्कारीहरूलाई मार्नको लागि। फाँसी भन्दा नि अरू कुनै त्यस्तो छ भने त्यस्तो पनि ल्याउनु होला। यिनीहरूलाई यस्तो फाँसी ल्याएर यिनीहरूलाई ड्याङ ड्याङ यिनीहरूलाई चाहिँ जहाँ यो नानीलाई लगेर मारेको छन् त्यही ठाउँमा लगेर यिनीहरूलाई गोली ठोकेर मारियोस् बरु, यस्तो होस्। यो कडाभन्दा कडा कारबाही होस्। दोषी को हो कसैले बचाउन पाइँदैन, कसैले पनि बचाउन पाइँदैन। कतिवटा न्युजहरू आइरहेछन् फेको कि के हो त थाहा छैन होइन। यहाँ ए फलानाले दबाब दिएको, तिलानाले दबाब दिएको भनेको छ होइन। कसैले पनि दबाब दिन पाइँदैन, कसैले पनि त्यो परिवारलाई दबाब दिन पाइँदैन होइन। उसको फुल जस्तो छोरीलाई लगेर त्यसरी मारेको छ होइन। कसैले पनि नबचाओस्, यसरी मारियोस्, त्यसलाई पनि यसरी मारियोस्, यस्तो कडाभन्दा कडा कारबाही होस्। जुन दिन त्यो इनिसा विकलाई बलात्कार गरेर मार्ने बलात्कारीहरू पक्रेर सजाय पाउँछन् नि, त्यो दिन सायद निर्मला पन्तले पनि न्याय पाउँछिन् होला कि। यति छोरी चेली मारिएका छन्, यति मारिएका छन्। पहिलाको सरकारबाट त लापरवाही भयो, लापरवाही गर्यो होइन। अबको सरकारबाट चाहिँ त्यस्तो लापरवाही नहोस्। अब चाहिँ नयाँ सरकार आएको छ, अब केही हुन्छ होला नि त नेपालमा होइन। अब चाहिँ नयाँ सरकारले चाहिँ ध्यान दिनुहुन्छ होला, ध्यान दिएर अब चाहिँ यस्ता बलात्कारीहरूलाई चाहिँ मार्नुहुन्छ होला। फाँसीकै सजाय ल्याउनुहोस्, फाँसीकै सजाय ल्याउनुहोस्।
कोही पनि यस्तो दुई नम्बरी काम गरेर उम्किन नपाओस्, त्यही छ हाम्रो चाहना चाहिँ। अब यो सुनवाई कतिको हुन्छ, सरकारले, नयाँ सरकारले कतिको न्याय दिन्छ दिँदैन, अब त्यो त आउने दिनहरूमा थाहा हुन्छ। तर अब यस्तो घटनाहरू चाहिँ फेरि पनि नदोहोरियोस्, यस्तो घटनाहरू चाहिँ फेरि पनि नदोहोरियोस्।
अब यस्तो घटनाहरू सायद दोहोरिँदैन होला, किनभनेदेखि हाम्रो नयाँ सरकार आउनुभएको छ, सबैजना बुझ्ने हुनुहुन्छ, सबैजना यो सबै कुरा बुझेकै, सबै कुरा ध्यान दिएकै हुनुहुन्छ, सबैजनाले बुझ्नु नै भएको छ होइन, सबैजना लाग्नु भएको छ यसमा। म विशेष गरी हाम्रो आशिका तामाङ दिजूलाई सम्झिन्छु, यस्तो घटना घटिरहेको छ दिजु, प्लिज कसरी हुन्छ फाँसीको सजाय ल्याउनु पर्छ, कसले सक्छ, कसले ल्याउने हो अहिलेको सरकारले होइन। को को कता कता बिजी नै हुनुहुन्छ होला, अहिले भर्खर मात्रै चुनाव सकिएको छ, त्यही भएर कोही लाग्न भ्याउनु भएको छैन होला होइन। एकजना त जानुभएको थियो होइन।
अब आउने सरकारलाई चाहिँ विनम्र अनुरोध छ कि यस्तो घटनाहरू फेरि पनि नदोहोरियोस्, यस्तो सुन्नु नपरोस्। जसले यस्तो दुई नम्बरी काम गर्दै हिँड्छ तिनीहरूलाई चाहिँ समातेर राम्रो एक्सन लिनुपर्छ भन्ने चाहना छ।
फाँसीको सजाय होस्, तिनीहरूलाई पनि त्यस्तै गरी मारियोस्, यही छ मेरो चाहिँ चाहना, यस्तै छ। सरकारसँग मेरो के चाहना छ भने कि अब छोराछोरी नै नजन्माउनु भएन, नजन्माऊ भनियोस् होइन।
जन्माउनु भएन,
होइन भने यस्ता राक्षस जस्ता छोरा पनि कुनै आमा बाउको कोखबाट नजन्मिउन् र यस्ता फुल जस्ता छोरीहरू पनि अरूको आहारा बन्नको लागि कुनै आमा बाउले नजन्माउन्, यही हो। बरु सन्तानै जन्माउन रोक लगाइयोस्, होइन भनेदेखि न्याय चाहियो।
आफूले त्यस्तो गरेर हुर्काएको छोरी चेली होइन, भोलि अरूले गरेर त्यस्तो गरिदिएपछि त अनि आमा बाउ नै स्वत मरिगयो नि, त्यस्तो कसरी सोच्न सकिन्छ त्यो त। त्यही भएर यसमा चाहिँ एकदम एक्सन लिनुपर्छ। यसलाई दबाउने कोसिस गर्नेलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ, त्यही नै हो।